सबैजनालाई स्वागत छ। आज पनि हामी लोकसेवा आयोगको क्वेसनहरू लिएर आएका छौँ। आज चाहिँ आइक्यू रहेको छ। हिजो हामी अलि व्यस्तता भएको कारणले गर्दा क्वेसनहरू चाहिँ लिन पाएका थिएन। आज चाहिँ हामीले क्वेसनहरू लिएर आएका छौँ है त। यदि काठको टेबललाई हेरेर टेबललाई सोफासँग, सोफालाई मान्छेसँग, मान्छेलाई जमिनसँग अनि जमिनलाई रुखमा तुलना गरियो भने हामी केमा बस्छौँ भन्ने क्वेसन रहेको रहेछ। यदि काठलाई टेबल हेरेर टेबललाई सोफासँग अनि सोफालाई मान्छेसँग, मान्छेलाई जमिनसँग यदि हामी रुखसँग तुलना गरियो भने हामी केमा बस्छौँ? सोफामाथि बस्छौँ साथीहरू। ए रुखमा है छ। यदि आकाशलाई जल भनिन्छ, जललाई रुख भनिन्छ, रुखलाई बाटो भनिन्छ, बाटोलाई बादल भनिन्छ, बादललाई मान्छे भनिन्छ भने पानी कहाँ पर्छ होला? यदि आकाशलाई जल भनिन्छ होइन, जललाई रुख भनिन्छ अनि रुखलाई बाटो भनिन्छ, बाटोलाई बादल भनिन्छ, बादललाई मान्छे भनिन्छ भने पानी कहाँ पर्छ? यदि आकाशलाई जल भनिन्छ, पानी कहाँ पर्छ साथीहरू? रुखमा पर्छ। रुखमै पर्दो रहेछ। ल मिल्यो है त यो चाहिँ। यदि वाललाई विन्डो, विन्डोलाई डोर, डोरलाई फ्लोर अनि फ्लोरलाई रुफ, रुफलाई सिलिङ भनिन्छ भने मानिस कहाँ रहन्छ रहेको छ साथीहरू? मानिस चाहिँ केमा रहन्छ त? सिलिङमा रहन्छ होला, फ्लोरमा रहँदो रहेछ है। त्यसरी यदि रेललाई बस, बसलाई स्कुल, स्कुललाई साइकल, साइकललाई घोडा अनि घोडालाई रेल भनियो भने खेत जोत्न कसको प्रयोग गरिन्छ साथीहरू? स्कुटर हुनेमा। ल के आज किन यदि कालोलाई विद्यार्थी भनिन्छ, विद्यार्थीलाई ध्रुव भनिन्छ, कपीलाई कपी फुल अनि फुललाई मादल भनियो भने कक्षामा को हुन्छ साथीहरू? कक्षामा विद्यार्थी हुन्छ, ध्रुव हुँदो रहेछ। ए आजको त यदि हात्तीलाई सिपाही, सिपाहीलाई साथी, साथीलाई गुलाबी, गुलाबीलाई फुल अनि फुललाई सेतो भन्यो भने दुश्मन केसँग डराउँछ? सिपाही। यदि दिउँसोलाई सुन, सुनलाई चाँदी, चाँदीलाई पानी, पानीलाई घन्टी अनि घन्टीलाई सती भनियो भने मान्छे कहाँ सुत्छ साथीहरू? मान्छे कहाँ सुत्छ? सुनमा सुत्छ साथीहरू है त। अनि यदि ऱ्याटलाई डग, डगलाई मङ्गोस, मङ्गोसलाई लायन, लायनलाई स्नेक, स्नेकलाई एलिफेन्ट भनिन्छ भने कुकुर लाई प्राय मान्छे के भनेर बोलाउँछ? मङ्गोस भनेर बोलाउँछ है त साथीहरू। ल यति नै छ आजको लागि। हामीले चाहिँ यो टेस्ट गर्नको लागि क्वेसनहरू बनाइराखेको छौँ है। अब आगामी दिनहरूमा अझ सुधार उन्मुख रहनेछ है त। हजुरहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।